धर्म रहनेछ तब हामी रहनेछौँ, तब राष्ट्र रहनेछ, तब जब म धर्म मान्नेछु अनि मेरो छोराले मेरो बुवा हो भनेर मेरो सेवा गर्नेछ। जब म धर्म मान्ने छैन अनि मेरो बुवा छोराले मलाई बुवा मानेर रहने आवश्यक छैन। जब म धर्म मान्ने छु मेरो श्रीमतीले मेरो श्रीमान भनेर मेरो सेवा गर्नेछ, मेरो अर्थात् मर्यादाभित्र रहनेछ। जब म धर्म मान्ने छैन अनि श्रीमतीलाई खुल्ला छोडिदिन सक्छु म, उनलाई उसको म मात्र श्रीमान हुँदैन। त्यसपछि उसले जति श्रीमान माने पनि धर्ममा नरहेपछि के रह्यो? त्यसो भएको हुनाले हामीले धर्म कसैका रहर बहारले मान्ने होइन, एउटा परिवारको लाई संरचना, परिवारलाई मर्यादित राख्नको निम्ति पनि हामीले धर्म मान्नुपर्ने हुन्छ। धर्म भनेको के हो? धर्म भनेको कुनै विनिमय वस्तु होइन, अर्थात् साट्न हुने, छान्न हुने होइन, यसले यो मान्ने उसले ऊ मान्ने, त्यो विषय धर्म हुँदै होइन। म के भन्छु, धर्मलाई छोटो अर्थमा भन्नुपर्दा आँखाको धर्म हेर्ने हो। तपाईँ हामीसित सबैसित आँखा छन्, त्यो आँखाको धर्म के हो?
हेर्ने हो,
एउटै मात्र धर्म हो उसको, अरू केही पनि होइन। के हेर्ने।
हेर्ने।
उसले त्यो शून्य धर्मसित साट्न सक्दैन आँखा।
त्यो समय र अहिलेको समयमा चाहिँ कतिको चाहिँ फरक देख्नुहुन्छ यो संस्कारको सवालमा चाहिँ?
म भन्छु अहिलेको युवा पुस्ता अहिलेको धर्मप्रति आबद्ध छैन, कटिबद्ध छैन, मान्दैन भनेर धेरैले भन्ने गर्छन्। म कहाँ पनि ती केसहरू धेरै आउने गर्छन्। मेरो छोरो मैले भनेको मान्दैन, बुहारी मान्दैन, छोरी मान्दैन भन्ने आउँछन्। म के भन्छु, छोरा बुहारीको दोष होइन, दोष हामी गार्जियनको हो, दोष हामी अभिभावकको हो। म अभिभावकलाई त्यही भनेर पठाउने गर्छु। किन भन्नु भने तपाईँले त्यो संस्कारै दिन सक्नु भएन, त्यो संस्कार दिनु पऱ्यो नि पहिले। त्यो जब जुन क्लास तपाईँ पढाउनुहुन्छ त्यो मात्रै उसले बुझ्या हुन्छ है। हामीले अङ्ग्रेजी मात्रै पढायौँ, उनलाई अङ्ग्रेजी बोल्नु गौरवका साथ सम्झ्यौँ हामीले। र अहिले पनि अङ्ग्रेजी अर्थात् विदेशी कल्चरलाई बडा भनौँ न गर्वका साथ ल्याएर हामी
अङ्ग्रेजी बोल्न जान्ने भयो त धेरै अगाडि पुगिसक्यो भन्ने स्वाभाविक
अगाडि बढ्यौँ। अनि अहिले एउटा कुरा यही गरौँ कि हामी हिजो आजको भाषामा बर्थडे मनाउँछौँ है। बर्थडे हाम्रो संस्कारले पनि पहिलेदेखि मनाइआएको थियो, जसलाई हामी वर्षवृद्धि भन्थ्यौँ।
जन्मदिन मनाउँथ्यो वर्षभरि,
वर्षवृद्धि एउटा कर्मकाण्डमा कोलमै छ वर्षवृद्धि, कसरी मनाउने भनेर हाम्रो त्यहाँ छ। तर त्यतातिर हाम्रा पण्डितहरूको पनि ध्यान छैन, जो हाम्रा हिजो भागवत लाएर हिँड्ने ठुल्ठुला पण्डितहरू छन् है, ती पण्डितहरू पनि बर्थडे भनेर बेलुकी बत्ती निभाउने है, अनि ताली ह्याप्पी बर्थडे भनेर ताली पिट्ने, अनि मैनबत्ती बालेर निभाउने, अनि त्यो के एउटा के नक्कली के को टोपी बनाउने, अनि त्यो मुखमा खस्ने खुवाउने, यस्ता विकृति र विसङ्गतिहरू उनीहरूबाट पनि स्वीकार गरेको देखियो अथवा आयात गरेको देखियो।
ह्याप्पी बर्थडे भनेर त्यो गर्ने।
यो
आदरणीय श्रोता दर्शकवृन्द नमस्कार अनि स्वागत छ कार्यक्रम प्रभात विमर्शको आजको नयाँ विशेष श्रृङ्खलामा पनि उपस्थित छु म पदम। मलाई आज प्रविधिबाट साथ दिनुहुन्छ सुनिलजी र छोटुजीले। आज पनि तपाईँहरूसँग हामी 8:30 देखि 9:30 को बिचको एक घन्टाको समयमा हुनेछौँ। तपाईँहरूलाई थाहै छ हामी कार्यक्रममा फरक दिन फरक विषयमा चाहिँ कुराकानी गर्ने गर्छौँ। आज पनि त्यो कुरालाई निरन्तरता दिनेछौँ। दिनेश FM 93.8 मेगाहर्जमा यो कार्यक्रम तपाईँहरू लाइभ सुन्दै आइरहनु भएको छ भने त्यसै गरेर चाहिँ दिनेश खबरको अफिसियल फेसबुक पेजबाट पनि हामीलाई हेर्दै र सुन्दै आइरहनु भएको छ। विभिन्न अरू अनलाइनका माध्यमहरू छन्, हाम्रो पात्रो लगायतका एप्सहरूबाट पनि संसारभरि नै यो कार्यक्रम तपाईँहरू सुन्दै आइरहनु भएको छ। आज पनि हामी कार्यक्रमलाई विशेष बनाउने जमर्कोमा छौँ। नेपालको रैथाने भनौँ नेपालको चाहिँ सनातन धर्म संस्कृतिको विषयमा परिचर्चा गर्ने र पछिल्लो समय जुन जनगणनाको अहिलेको चर्चा छ, जनगणनामा चाहिँ धर्मको कलममा चाहिँ विभिन्न नयाँ धर्महरू चाहिँ थपिएको र जुन सनातन धर्महरूका लागि चाहिँ भनौँ अशोभनीय अर्थात् नेपालको संस्कृतिमा त्यसले चाहिँ कस्तो किसिमको असर पार्छ त, त्यो साँच्चीकै अशोभनीय हो या नेपालको संस्कृतिलाई यसले कमजोर बनाउँछ कि के स्थिति हुन्छ, यो विषयमा चाहिँ आज कुराकानी गर्नेछौँ। यो विषयमा चाहिँ ज्ञान राख्नुहुने अतिथि हामीसँग आज हुनुहुन्छ। र अर्को विषय भनेको जस्तो सनातन धर्ममाथिको पछिल्लो परिस्थिति र भनौँ अग्रजहरूको यो विषयको बुझाइ के हो र नयाँ पुस्तासँग उनीहरूको अपेक्षा के हुन्छ त, आज यो विषयमा कुराकानी चर्चा परिचर्चा गर्नेछौँ। आज हामीसँग विमर्शका लागि छलफलका लागि उपस्थित हुनुहुन्छ हाम्रो स्टुडियोमा मणिराज जोशीजी। उहाँ साहित्यकार हुनुहुन्छ, महाकाव्यकार हुनुहुन्छ, कयौँ कृतिहरू प्रकाशित छन्। आज उहाँहरूका ती कृतिहरूको विषयमा पनि थोरै हामी तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछौँ र समग्रमा धर्म संस्कृति र परम्पराहरूको विषयमा र सुदूरपश्चिमको मानसखण्डको यो पछिल्लो स्थितिको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। म ढिला नगरिकन हाम्रा अतिथिलाई आजको कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु।
मणिराज सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
सन्चै छ यहाँहरूलाई।
व्यस्तता त धेरै नै छ, अति नै छ।
अति नै व्यस्तता, त्यही पनि अब अहिले पनि अब त्यो छोडेर यहाँहरूको सेवामा
छोडेर तै समय उपलब्ध गराइदिनु भयो, सबभन्दा पहिला त यसैमा धन्यवाद छ हजुरलाई।
हवस्, म पनि आभारी छु। दुई चार शब्द बोल्ने अवसर दिनुभएकोमा।
सुरुवात जस्तो अहिले पछिल्लो समयकै अहिलेको वर्तमान स्थिति परिस्थितिबाटै परिचर्चा गरौँ होला। तपाईँले केही समय पहिला सामाजिक सञ्जालमा पनि राख्नुभएको थियो यो विषय। जस्तो जनगणना गरिन्छ, जनगणनाको वास्तविक अर्थ भनेको स्थिति के छ त जनसङ्ख्याको भन्ने नै हो र त्यसले एउटा सूचाङ्क निर्माण गर्ने हो। तर त्यो धर्मको कलममा अरू विभिन्नहरू धर्म थपिँदै गरेको जुन कुरा चाहिँ नेपालको धर्म संस्कृतिको लागि, सनातन धर्महरूको लागि चाहिँ यसले गाह्रो स्थिति हुनसक्छ, उनीहरूमाथि आक्रमण हुनसक्छ, यसरी कमजोर हुन सक्छन् भन्ने किसिमको तपाईँहरूको तर्क थियो। यो चाहिँ कुन प्रसङ्गमा छ, किन चाहिँ राख्नु भएको छ?
यो वर्तमान युगमा भनौँ नेपालमा गणतन्त्रको नाममा जो यी विकृतिहरू, विसङ्गतिहरू हाम्रा जनताका इच्छा विरुद्ध, यो देशका हित विरुद्ध, देशका स्वाभिमान स्वतन्त्रता विरुद्ध जो केही वर्षदेखि अभियानहरू चलिरहेका छन्, यो मात्रै होइन, यो एउटा पक्ष हो। यस्ता हजारौँ पक्ष छन् जुन यो देशको अस्तित्व नै समाप्त गर्ने के चलिरहेका छन्। त्यस अन्तर्गत अब अहिले के छ, यो गणतन्त्रको नाममा जो हिन्दू धर्मलाई पतन गराएर निरपेक्षको नाममा जो आयात भयो पश्चिमा संस्कार, र यो नै हाम्रो लागि सबभन्दा दुःखद कुरो हो। अब यहाँनिर मलाई एउटा कुरा यहाँले सोध्यो भन्दा बाहेक थप भन्न मन लाग्यो।
हुन्छ हुन्छ,
लोकतन्त्र भनेको सम्पूर्ण लोकको इच्छा अनुसार शासन चल्नुको नाम लोकतन्त्र हो, मेरो भनाइ, त्यो बुझ्नुपर्छ सबैले।
इच्छा हुन्छ, त्यो आम बुझाइ पनि त्यही हो।
तर यहाँ एकजना नेताका मनमा जे आयो लोक सबै लोकले मान्नुपर्ने परिस्थिति यो नेपालको अर्थात् सरकारले यसलाई अब लोकतन्त्र भन्नु कि हामी तानाशाह भनौँ है।
तानाशाह शासनभन्दा झन् बढी दैनिक
लोकतन्त्र हो भने त जनताको इच्छा अनुसार शासन चल्नु पऱ्यो नि। खै यिनीहरूले गरेको जनमत होइन, 90% हिन्दू भएको ठाउँमा एकजना नेताले रातारात कानी खुसी गरेर कसैको प्रेसरमा परेर कुनै त्यस्तो अर्थात् केही गरेर भनौँ न गरेर एकाएक धर्मनिरपेक्ष गरिदिए, राष्ट्रलाई घोषणा गरिदिए। अनि अर्को कुरा त्यो अटकाट्य बनाइदिए संविधानमा पनि के अपरिवर्तनीय धाराहरू, त्यो धारा अरू धारा परिवर्तनीय, अरू धारा परिवर्तनीय छन् त त्यो चाहिँ अपरिवर्तनीय भन्नाले यो किन भयो, कसरी भयो, यो लोकतन्त्रको यो सही अर्थ व्याख्या विश्लेषण यो हो कि
धेरैको तर्क हुन्छ त्यो। यसलाई भनौँ आफ्नो एउटा नेताले आफ्नो उसको भरमा चाहिँ शक्ति वृद्धि जनताहरूलाई चाहिँ सुनिन्थ्यो,
यस्तो त राणा शासनमा पनि भएको थिएन। राणा शासनमा जनअपेक्षा अनुसार हुन्थ्यो, जनताहरूको केही कुरा सुनिन्थे, जहानिया शासनमा पनि यस्तो भएको थिएन। अब यस अन्तर्गत अब हिन्दू धर्मलाई कसरी कमजोर पार्ने, कसरी सक्ने, कसरी यो बनिरहेको संरचना खलबल्याउने, कसरी नेपालीहरूमा आपसमै द्वन्द्व गराएर यसलाई रणभूमि बनाएर कसरी नेपालको अस्तित्व समाप्त गर्ने, योतिर हिजो आजको गणतान्त्रिक सरकार भनौँ अथवा यी पार्टीहरू, एउटालाई मात्र हामी भन्दैनौँ, अधिकांश लागेका देखिरहेको छौँ हामीले। अब हाम्रो या दृष्टि भुल हो या साँचो हो त्यो त जनताले निर्कल गर्ने कुरो हो।
आम सर्वसाधारणले हेर्ने
तर मलाई लागिरहेको छ जनताको इच्छा कसैको पनि छैन, यस्तो छैन। केवल चारजना औँलामा गिनिएका तीनजना चारजना नेताहरूको वरिपरि घुमिरहेको छ, यो देशको शासक घुमिरहेको छ।
नेताहरूको उसमा चाहिँ घुमिरहेको छ शासन,
उनी पनि आफ्नो इच्छामा चलिरहेका छैनन्, उनी पनि बिक्री भएका छन्, किनिएका छन्। जसरी अथवा कसले के यिनी कठपुतली मात्रै हुन्, नचाउने अर्थात् के भन्छन् संयन्त्र बाहिरै छ, बाहिरै छ, बाहिरै छ।
लाउने अरू नै छन् भनेर खोज्नुभएको छ।
अब कहाँ छ, कसरीबाट, कोबाट सञ्चालित छन् त्यो मैले भनिरहनु नपर्ला, बुझिसकेका छन्।
आम सर्वसाधारणले त्यो अनुमान गर्ने कुरा, बुझ्ने कुरा छ। त्यो
अब त्यस अन्तर्गत अब हिन्दू धर्मलाई कसरी पतन गर्ने, कसरी हिन्दू धर्मलाई खलल पुर्याउने, कसरी आपसमै हिन्दूहरूमा द्वन्द्व पार्ने, कसरी यो देशका शान्तसँग बसेका नागरिकलाई आपसमै लडाएर भिडाएर कसरी खतम पार्ने भन्ने यिनीहरूको योजना अन्तर्गत एउटा पोइन्ट यो मानौँ
अहिले कलम, धर्मका कलमहरूमा चाहिँ अरू धर्मलाई जस्तो धर्म, हिन्दू धर्मभित्रकै एउटा परम्परालाई पहिलेदेखि चाहिँ एउटा समुदायको चाहिँ प्रतिनिधित्व जस्तो देखिने हिसाबले चाहिँ थपिँदैछ त्यो कुरा, त्यसले चाहिँ धर्म कमजोर बन्छ भन्ने हो तपाईँको भनाइ।
धर्मका कलमहरूमा यिनीहरूले ल्याइरहेको छ, थपिँदैछ।
तपाईँको एउटा भनौँ एउटा पुस्ताकै ग्याप भयो तपाईँ र हाम्रो, अर्थात् धेरै युवाहरूले पनि कार्यक्रम सुनिरहनु भएको हुन्छ। त्यसैले थोरै तपाईँको परिवेश, तपाईँ भनौँ न जुन बेला युवा हुनुहुन्थ्यो, अर्थात् साँच्चीकै भनौँ एक किसिमले सपनाहरू के गर्ने कस्तो गर्ने भन्ने किसिमको दौडमा हुनुहुन्थ्यो होला कुनै न कुनै उमेरमा। त्यो समय र अहिलेको समयमा चाहिँ कतिको चाहिँ फरक देख्नुहुन्छ यो संस्कारको सवालमा चाहिँ?
म भन्छु अहिलेको युवा पुस्ता अहिलेको धर्मप्रति आबद्ध छैन, कटिबद्ध छैन, मान्दैन भनेर धेरैले भन्ने गर्छन्। म कहाँ पनि ती केसहरू धेरै आउने गर्छन्। मेरो छोरो मैले भनेको मान्दैन, बुहारी मान्दैन, छोरी मान्दैन भन्ने आउँछन्। म के भन्छु, छोरा बुहारीको दोष होइन, दोष हामी गार्जियनको हो, दोष हामी अभिभावकको हो। म अभिभावकलाई त्यही भनेर पठाउने गर्छु। किन भन्नु भने तपाईँले त्यो संस्कारै दिन सक्नु भएन, त्यो संस्कार दिनु पऱ्यो नि पहिले। त्यो जब जुन क्लास तपाईँ पढाउनुहुन्छ त्यो मात्रै उसले बुझ्या हुन्छ है। हामीले अङ्ग्रेजी मात्रै पढायौँ, उनलाई अङ्ग्रेजी बोल्नु गौरवका साथ सम्झ्यौँ हामीले। र अहिले पनि अङ्ग्रेजी अर्थात् विदेशी कल्चरलाई बडा भनौँ न गर्वका साथ ल्याएर हामी
अङ्ग्रेजी बोल्न जान्ने भयो त धेरै अगाडि पुगिसक्यो भन्ने
अगाडि बढ्यौँ। अनि अहिले एउटा कुरा यही गरौँ कि हामी हिजो आजको भाषामा बर्थडे मनाउँछौँ है। बर्थडे हाम्रो संस्कारले पनि पहिलेदेखि मनाइआएको थियो, जसलाई हामी वर्षवृद्धि भन्थ्यौँ।
जन्मदिन मनाउँथ्यो वर्षभरि,
वर्षवृद्धि एउटा कर्मकाण्डमा कोलमै छ वर्षवृद्धि, कसरी मनाउने भनेर हाम्रो त्यहाँ छ। तर त्यतातिर हाम्रा पण्डितहरूको पनि ध्यान छैन। जो हाम्रा हिजो भागवत लाएर हिँड्ने ठुल्ठुला पण्डितहरू छन् है, ती पण्डितहरू पनि बर्थडे भनेर बेलुकी बत्ती निभाउने है, अनि ताली ह्याप्पी बर्थडे भनेर ताली पिट्ने, अनि मैनबत्ती बालेर निभाउने, अनि त्यो के एउटा के नक्कली के को टोपी बनाउने, अनि त्यो मुखमा खस्ने खुवाउने, यस्ता विकृति र विसङ्गतिहरू उनीहरूबाट पनि स्वीकार गरेको देखियो अर्थात् आयात गरेको देखियो।
ह्याप्पी बर्थडे भनेर त्यो
यो भनेको साह्रै नराम्रो कुरो हो। त्यो हामी भन्छौँ कि हाम्रा पुर्खाहरूले जुन हाम्रा निम्ति धेरै कठोर साधना गरेर वर्षौँसम्मको अर्थात् कठोर साधनापछि जुन हामीले छाडेर गएका छन्, जुन इतिहास, जुन संस्कृति, जुन कल्चर हामीलाई दिएर गएका छन्, हस्तान्तरण गरेर गएका छन् हाम्रा काँधमा, त्यसलाई हामीले साह्रै केही होइन, रूढिवादी हो, यो बेकार हो, यसमा केही पनि छैन भनेर सम्झेर त्यसलाई रद्दीको टोकरीमा फालेर हामीले जो आयात संस्कारलाई गर्वका रूपमा जो स्वीकार गऱ्यौँ, यहीँनिर हाम्रो देश बर्बाद भयो।
अप्ठ्यारो
मैले देखेको।
लाग्ने बित्तिकै त्यो रूढिवादी जस्तो भन्ने
अब एउटा कार्यक्रममा हामी थियौँ, ज्योतिषको कार्यक्रममा हाम्रो प्रमुख अतिथि बनाइएका थिए, एउटा म नाम नलिउँ, बनाइएका थिए। त्यो प्रमुख अतिथिले त्यो कार्यक्रम सक्ने बेला के भन्यो भने, हामी चन्द्रमाको पूजा गर्छौँ, अहिले पनि चन्द्रमालाई देवता भनेर हामी पूजा गर्छौँ, चन्द्रमाको निम्ति व्रत गर्छौँ, यहाँ गर्छौँ, वहाँ गर्छौँ। अमेरिकनहरूले त्यहाँ खेती लगाइसके होइन, हामी कतिसम्म पछाडि छौँ, हामी कतिसम्म पछाडि छौँ एकपल्ट सोच्नुहोस् भनेर उनले भने आफ्नो भाषणमा। अनि अर्को भाषणमा के भने, हामी मुत खाएर शुद्ध हुन्छौँ, हामीले शुद्ध हुने अर्थात् बच्चा जन्मेपछि कोही मरेपछि शुद्ध केले हुने, मुत खाएर भनेपछि हामी कति पछाडि छौँ भनेर उनले त्यो भन्ने बित्तिकै हामी त्यहाँ करिब करिब 100-150 ज्योतिष थियौँ हामी सबै। हामीलाई त्यो सहनु भएन, सहनु भएन। हामीले उठेर नारै लायौँ, लगभग नारा लायौँ। पछि त्यो अतिथि एकाएक दौडेर विपत्ता भए, सायद हातपात हुने परिस्थिति पुगेको थियो। त्यसो भने म के भन्छु भने ती कसैका उडन्ते कुरा कसैले अर्काले गरेको ल्याएर हामीले हेर्नुभन्दा पनि त्यो मुतभित्र के छ, अरू तपाईँ हामीले गरेको अब उनकै भाषामा भनौँ मुत मात्रै हो कि त्यसभित्र केही छ तत्त्व, त्यतातिर हाम्रो दृष्टि किन जाँदैन है।
त्यही अरू चिज पनि छ तत्त्व।
अब गोमुत भनेको गोमूत्र हो, गोमूत्र भनेको गौत हो हाम्रो। गोमूत्रले कति रोग निको हुन्छ अहिले त आयुर्वेदले सिद्ध गरिसकेको छ। कैयौँ हजारौँ रोगको औषधि गरेर अर्थात् अनुसन्धान गरेर रिसर्च गरेर कैयौँ निको भइसकेको छ। त्यसलाई हामी सादा सामान्य मुत भनेर त्यति तल्लो स्तरको भाषा प्रयोग गर्छौँ भनेपछि अनि हाम्रो मनस्थिति कहाँ गएछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब अहिलेको यो हिजो आजको भनौँ न जो हावा वातावरण छ, यो वातावरणको एकमात्र उद्देश्य भनेको नेपालको अपनत्व सिद्ध्याउने, नेपालको स्वाभिमान सिद्ध्याउने, नेपालको अस्तित्व सिद्ध्याउने। यस अन्तर्गत अब के सिद्ध्याउने पहिले भन्नाले हामीहरू धर्ममा आबद्ध छौँ, जति छौँ सबै धर्ममा आबद्ध छौँ। धर्मका भरमा, धर्मका विश्वासमा, धर्मका अर्थात् घेराभित्र दायराभित्र रहेर हाम्रो समाज सञ्चालन भइरहेको छ। अब त्यो समाजलाई भताभङ्ग लथालिङ्ग पार्नका निम्ति सबैभन्दा पहिले धर्ममाथि खलल पुर्याउने, धर्मलाई नै यिनीहरूले नाश गरेर गरिसकेपछि यिनीहरूलाई सजिलो हुन्छ। त्यस अन्तर्गत अब यी अनेक तिग्लमबाजी यिनीहरूका वर्षौँदेखि भइरहेका हामीले देखेकै हो है। यस अन्तर्गत अब जस्तो सरकार भनेको यथार्थमै भन्नुपर्दा 100मा 100% उनीहरूद्वारा सञ्चालित छ। जुनसुकै पार्टीको सरकार भए पनि, हामी कुनै एमाले काङ्ग्रेस यसो भनेको छैन, जुनसुकै पार्टीको सरकार भए पनि तल सन्ज्यालसम्म उनले केही कुरा नभन्ला भन्ला अर्थात्, तर माथि पुगिसकेपछि सत्ताको बागडोर सम्हालिसकेपछि
पार्टी विशेष नभए हातमा भएपछि उतैकोबाट चल्नुपर्छ, बाहिरबाटै चल्नुपर्छ।
उनले किनभने यहाँ उसको त यहाँ त छँदै छैन चलाउने संयन्त्र भने त बाहिरै छ, उसको आदेश पालन गरेर उसको सरकारै चल्दैन। त्यस निम्ति उसले जसरी पनि आज्ञा पालन गर्नुपर्ने हुन्छ र अनि आज्ञा पालन अन्तर्गत नेपालका स्वाभिमानहरू, नेपालका धरोहरहरू, नेपालका विरासतहरू, नेपालका हाम्रा आफ्ना कल्चरहरू, अपनत्वहरू, अनि हामीलाई एक सूत्रमा बाँध्ने, हामीलाई आफ्ना पुर्खाप्रति गौरव गराउने, हाम्रा आफ्ना भनौँ न जे छन् यीहरू संस्कार अर्थात् वेशभूषाहरू यो सबैलाई सक्ने योजना अन्तर्गत अब यो यसै वर्ष सायद जनगणना हुँदैछ।
यो जनगणना हो 78मा
78मा जनगणना अन्तर्गत अब हाम्रो देशमा कति नागरिक छन्, कुन नागरिकले कस्तो पेसा गरिरहेका छन्, कस्तो धर्म पालन गरिरहेका छन्, कस्ता कल्चर छन्, कस्ता खवाइ छन्, कस्ता लवाइ छन् आदि इत्यादि सम्पूर्ण कुराको लेखाजोखा गरेर रेकर्ड राखिने एउटा भनौँ न हो।
पुरा
त्यस अन्तर्गत अब धर्मको कोलम जो छ यिनीहरूले धर्ममा, किनभने अब हिन्दू मात्रै भनौँ भने यहाँ त 90% हिन्दू छन्। 90% भएको हिन्दू धर्म भएको देशमा धर्मनिरपेक्ष कसरी हुनसक्छ? यो एउटा विश्वकै अगाडि एउटा ठुलो चुनौतीको रूपमा प्रश्न उभियो। अब यसलाई कसरी कमजोर पार्ने भन्ने यिनीहरूले सोचिसकेपछि अब हिन्दूभित्रै यो अर्को बनाएर यिनीहरूले जो बनाउने एउटा योजना अन्तर्गत यिनीहरूले के बनाए, मोस्टो धर्म अरे।
फुट ल्याएर मस्ट त्यो त परम्परा
मोस्टो त्यो काहीँ सुहाउने कुरो हो। मोस्टो टेढी के के भन्ने हाम्रा पहाडका देवताहरू छन्, त्यो त सबैले पुज्छौँ हामी है, पहाडीहरू सबैले पुज्छन् भने त्यो कुनै धर्म हुनसक्छ?
देउता सबैले
मानौँ हामी बिहान तुलसीको पूजा गर्छौँ, सधैँ तुलसी मठमा सधैँ पूजा गर्छौँ, सूर्यको पूजा गर्छौँ, के सूर्य धर्म हुनसक्छ? तुलसी मठको पूजा गर्छौँ, के तुलसी धर्म हुनसक्छ? अनि त्यो गाईको पूजा गर्छौँ, गाई धर्म भनौँ त, त्यो हुने कुरो हो। अनि प्रकृति धर्म अरे, प्रकृति भन्दै छौँ हामी सबै, कोही बाहिर छ र प्रकृतिभन्दा बाहेक होइन। प्रकृति धर्म भने सबैले प्रकृति धर्म भन्यो भने त
प्रकृति बुझ्ने त के हिन्दू परम्परामा पहिल्यैदेखि छ, त्यो सुरुवात
पहिल्यैदेखि छ। यिनीहरूले त्यहाँ थप आइटम किन राख्नुपर्ने, थप कलम किन राख्नुपर्ने भन्दा हिन्दू धर्मावलम्बीहरूको 90% सङ्ख्यालाई घटाएर यति प्रतिशत मुस्टो धर्म, यति प्रतिशत प्रकृति धर्म, यति प्रतिशत बौद्ध धर्म, यति प्रतिशत क्रिस्चियन धर्म, यति प्रतिशत हिन्दू धर्म भनेर त्यो
त्यसलाई जोडमोड गरेर कमजोर बनाउने किसिम।
कमजोर बनाउने साजिस अन्तर्गत यो रचिएको हो। अब हामी जनताहरूले एकदम सतर्क भन्दा पनि हाम्रो कठोर परीक्षाको घडीमा हामी छौँ, हामी अग्नि परीक्षामा छौँ करिब करिब। अब देश सिद्ध्याउने कि यिनका पछि लागेर यिनका कुरा स्वीकार गरेर यिनका पछि लागेर देश सिद्ध्याउने कि के अलिकति पनि अस्तित्व राख्ने, यो बडा सङ्कटको घडीमा हामी पुगेका छौँ। अब यहाँ मैले एकजनाले चिन्ता लिनुभन्दा पनि हामी 3 करोड नेपालीको साझा चिन्ताको विषय हो। यस विषयमा सबैले गम्भीर भएर हाम्रो अनुरोध पनि यही हो कि हामी हिन्दू भएर यदि बाँच्न चाहन्छौँ, आफ्ना पुर्खाप्रति गौरव गर्छौँ, आफ्नो राष्ट्रप्रति गौरव गर्छौँ, आफ्नो परम्परा वेशभूषाप्रति गौरव गर्छौँ र हामीलाई यो स्वाभिमान चाहिन्छ भने यति बेला हामीले सोच्ने बेला अवश्य भएको छ। र हामीले यिनका साजिशतर्फ नलागेर शुद्ध दुई शब्द हिन्दू धर्म भनेर सोझै लेखाउनुपर्छ। अब त्योभन्दा दायाँ बायाँ कतै पढ्नु पनि हुन्न, हेर्नु पनि हुन्न, हाम्रो भनाइ यही हो।
यो फेरि जस्तो त्यो जस्तो मस्टोको रूपमा चाहिँ बढी जस्तो यो कर्णालीतिर बढी नै यो परम्पराको रूपमा छ, अर्थात् अब त्यो मान्नेहरूले केही माग भएर यो स्थिति बनेको भए त फेरि उनीहरूमाथि पनि त्यो किसिमले अप्ठ्यारो त्यो हामीले के भन्ने त्यो सवालमा। अर्को सवाल जस्तो यो प्रकृति धर्मको सवालमा चाहिँ जस्तो रैथानेहरूलाई चाहिँ यो तपाईँहरूको धर्म प्रकृति हो त्यो भनौँ न भन्ने हिसाबले बुझाइँदैछ, त्यस्तो उनीहरूको भावनालाई पनि समेट्ने र उनीहरूलाई पनि बुझाउनु पर्यो भने तपाईँहरूको कुरा चाहिँ के हुन्छ उनीहरूलाई भन्ने कुरा?
हामी भन्छौँ कि यो मुस्टो भनेको अहिले कहीँबाट आएको ल्याएको देवता होइन। जति बेला हामी हिन्दू भनेर यो सदियौँदेखि हामीले लेखेर आयौँ, गरेर आयौँ, त्यो संस्कार कल्चरहरू हाम्रा समाजमा हर एक मिनेट मिनेटमा खवाई लवाई उठाई बसाई आदि इत्यादिमा यावत कुराहरूमा हामी हिन्दू धर्मका महासागरभित्र हामी बाहिर निस्किनै नसक्ने स्थितिमा छौँ। भनेपछि अहिले एकाएक त्यो मुस्टो धर्म कहाँबाट आयो? के मुस्टो देवता अहिले आयो? योभन्दा पहिले थिएन र मुस्टो? त्यति बेला धर्मको रूपमा किन स्वीकार गरिएन, अहिले मात्रै किन गरियो? जब धर्मनिरपेक्ष भनेर एउटा राष्ट्रले घोषणा गर्नु अनि हिन्दू धर्ममाथि यतिका प्रहार हुनु, हिन्दू धर्मका लाई हर प्रकारले पछाडि पारेर जो भइरहेछ प्रहार, त्यसैलाई सपोर्ट गर्ने हिसाबले जो यो अहिले बनाइएको साजिस हो। म भन्छु कि उहाँहरूलाई मोस्टो त तपाईँ हामी सबैको देवता हो नि, मोस्टोलाई हामीले कसले मानेका छैनौँ र? मोस्टो देवता हो, उपासना गर्छौँ हामी, पूजा गर्छौँ, मोस्टोले हाम्रो मनोवाञ्छा सिद्धिन्छ है, हामीले भनेको पुग्छ, अवश्य हो, त्यो हामी सबैको विश्वास हो।
विश्वास हो त्यो
तर अब मोस्टो धर्म हुन सक्दैन। के मोस्टो मात्र पूजा छैनौँ नि, हामीले धेरै पुजेका छौँ, सबैलाई धर्मको रूपमा हामी मान्न कहाँ सक्छौँ? त्यसो हुनाले यो यिनीहरूले हामीलाई फिजाएको भ्रम मात्र हो, यो भ्रममा पर्नु हुँदैन।
भ्रममा
प्रकृति धर्म भनेका प्रकृति धर्म भनेर यिनीहरूले राई लिम्बू यो मतवाली जो छन्, यो थारू है, यस्ता यस्ता यिनीहरूलाई समेट्न खोजेका छन्।
हो समेट्नु
प्रकृति धर्म कसरी प्रकृति धर्म हुन सक्छ?
प्रकृति धर्म हो भने त प्रकृति यो सारा संसार धर्म हो। त कुकुरले मान्ने पनि त्यही भयो, गोरुले, गधाले, गाईले, भैँसीले, चराले, भ्यागुताले मान्ने पनि त्यही एउटै धर्म हुनसक्छ कहीँ? हुँदैन नि त्यो, होइन? हरेक प्राणीको आफ्नो आफ्नो धर्म हुन्छ, आफ्ना आफ्ना संस्कार हुन्छन्, रीति हुन्छन्, रिवाज हुन्छन्। मानौँ यो यदि प्रकृति धर्म मान्ने हो भने माछा पानीभित्र मात्र बस्छ, प्रकृति धर्मभित्र त्यो पनि पऱ्यो। हामी बस्न सक्छौँ पानीभित्र? सक्दैनौँ नि। अब एउटा चरा आकाशमा उड्न सक्छ, त्यो धर्म मान्ने हामीले पनि उड्नु पऱ्यो त, त्यो सम्भव हुन्छ? त्यसो भने त्यो
प्रकृति पूजन त फेरि हिन्दू धर्ममा भएको कुरा हो, त्यो हिन्दू धर्मभित्रकै त्यो एउटा पूज्ने प्रक्रिया मात्रै हो भन्न खोज्नु भएको छ
मात्र हो। म भन्छु कि जस्तो प्रकृति त हामीले पहिलेदेखि पूजा आएका छौँ। शालिग्राम ढुङ्गो हो, ढुङ्गो भनेको प्रकृति हो, पूजा गरिरहेको छौँ। वास्तु पूजा, धरतीको पूजा गरेर हामी घर लाउँछौँ।
बरु यसैलाई ओढिन्छ, तपाईँ ढुङ्गा पुजेर के गर्नुहुन्छ, जल चढाएर के गर्नुहुन्छ भनेर होइन, र यो तर्क पनि आउँछ।
के गर्नुहुन्छ भन्छ। त्यसो भएको हुनाले यिनीहरूले यो सबै साजिस बनाएर सोझा सिधा जनतालाई भ्रम छरेर यिनीहरूलाई कमजोर पार्ने र यो गराउने यिनीहरूले कोसिस गरेका हुन्। त्यसका पछाडि कोही पनि नलागेर आफ्नो आफ्नो ठाउँमा उभिन आउन हामीले बारम्बार अनुरोध गरिआएका छौँ। अझ पनि हाम्रो एउटै आग्रह छ, हजुरहरू कसैका उडन्ते कुराका पछि नलाग्नुहोस् र अर्काको आयात संस्कारलाई राम्रो मान्ने बानीबाट छोडिदिनुहोस्। हामी आफूमाथि गर्व गरौँ, आफ्नो इतिहास, आफ्ना पुर्खा, आफ्नो परम्परा, आफ्नो अपनत्वमाथि, आफ्नी नेपाल आमामाथि, आफ्ना भगवान्माथि हामी विश्वास गरौँ र गर्व गरौँ। हामी कमजोर छैनौँ। म भन्छु एउटा कुरा ध्यान दिएर सुन्नुहोस्, म भन्छु के भन्छु, अमेरिकाको मान्छे भन्दा त हाम्रो एउटा गोरु बरु स्वाभिमानी छ। म भन्छु अमेरिकामा एउटा मान्छे मरे छोरा त्यो देशमा हुँदैन, जहाँसम्म धेरै अमेरिकनका छोरा हुँदैन त्यहाँका नागरिकहरू, उनलाई छोरा चाहिँदै चाहिँदैन है। अनि मरेका दिन सरकारले वृद्धाश्रममा लिएर उहाँ लिएर गरिदिन्छ। सरकारले कोही एकजना मान्छे आफ्नो न रुने हुन्छ न संस्कार गरिदिने हुन्छ। त्यो फोन गरेर कति 5 दिनपछि आउँछ कि 6 दिनपछि आउँछ छोरो।
अहिले त फेरि नेपालको पनि त्यस्तै त्यस्तै स्थिति हुन थालिसक्यो विदेश त्यो उसले
अब म भन्छु कि हाम्रो एउटा गोरु मरेपछि हामी रुन्छौँ, एउटा गोठमा जोतेको गोरु रुन्छौँ, हामी सबै रुन्छौँ।
भावनात्मक त्यति
अनि हाम्रो संस्कारले के छ, त्यो गोरुका निम्ति कात्रो हालेर खाल्टो खनेर पूजा गरेर त्यसको मुक्ति होस् भनेर प्रार्थना गरेर मात्र गाड्छौँ हामी। भनेपछि गोरुलाई जत्रो माया गर्छौँ उनीहरूले आफ्नो बुवालाई गर्दैन, बुवालाई गर्दैन। गोरु मरेर जति पीड हामीले वेदना सम्झिरहेको हुन्छौँ त्यो अमेरिकाका मान्छेमा हुँदैन भने मानवीयता नै छैन हो।
पश्चिमतिर भौतिक विकास भनौँ न त्यसलाई।
विकासको दृष्टिले उनीहरू माथि पुगे के के
अब विकास पनि त अब कुन तरिका, जस्तो आध्यात्मिक तरिकाले भन्यो पूर्वीय सभ्यता त धेरै पहिला विकसित भइसकेको थियो। अब भौतिक रूपले उनीहरूले त्यो किसिमले चाहिँ अन्तरिक्षमा पुगे, अर्थात् चन्द्रमा पुग्ने कुराकानी भयो।
भइसकेको छ।
अब भौतिक विकासलाई मात्रै विकास सम्झिने कि फेरि अरू विकास पनि त छ, जस्तो संस्कृतिको, परम्पराको। त्योभन्दा उनीहरूको भन्दा पहिला जतिखेर पश्चिमका धेरै देशहरू पत्तै लागेका थिएन त्यतिखेरसम्म हाम्रो यता पूर्वतिर चाहिँ त्यो ऋषिमुनिहरू थिए, लेख्थे, बोल्थे, त्यसलाई चाहिँ भनौँ एक किसिमको नीति नियमहरूमा बाँधिन्थे, जो पछि यताबाट उनीहरूले सिकेर त्यो कुरालाई बढी चाहिँ गरेर भौतिक विकास चाहिँ गरे। तर अब फेरि त्यताको कुरा चाहिँ यताको मान्छेले ओहो त्यो त धेरै अगाडि भयो, किनकि भौतिक कुराले आकर्षण दियो कि। र हाम्रो जस्तो पूर्वीय मान्छे, जस्तो पूर्वीय देशहरू नेपाल मात्रै नभएर भारत लगायतका देशहरूले पनि एहे यस्तो पो रहेछ, ऊ त कति धेरै माथि पुगिसके भन्ने भयो। र समग्रमा त्यसपछि उनीहरू शक्ति पनि आयो, शक्तिशाली पनि भयो र आक्रमण पनि गरे, त्यो छाप यता छोडे। त्यसले चाहिँ जस्तो अहिले पछिल्लो समयमा धर्म संस्कृतिहरूमाथि अप्ठ्यारो नै स्थिति सिर्जना भएको छ। हुन पनि भनिन्छ जस्तो हाम्रो धर्म संस्कृतिको भनेको त देशको लागि एउटा सास जस्तै हो, त्यो गयो त त्यसपछि देशको स्वाभिमान पनि जाने भन्ने कुरा हुन्छ। त्यसैले यो कुरा अब समय समयमा चर्चा परिचर्चा हुन्छ, तर यो सबैले बुझेर पनि धेरै जस्तोले बुझ पचाइरहेको स्थिति पनि छ। जस्तो अघि तपाईँले एउटा कुरा भन्नु पनि भयो, जस्तो यही धर्म मान्नेहरू, यही धर्मलाई चाहिँ अँगालेकाहरू, यही धर्मको चाहिँ हामी भनौँ एक किसिमले यही धर्मको उसका लागि चाहिँ काम गरिरहेछौँ, पूजापाठ गरिरहेछौँ भन्ने मान्छेहरू नै ढोङ पिटिरहेको हुनाले पनि त कमजोर भए त छैन कि भन्ने छ। यसमा चाहिँ के छ तपाईँको?
अब यहाँ के भयो भन्नुहुन्छ भने पहिलो कुरा त यहाँले उठाउनु भएको म धर्मको बारेमा छोटै छोटै शब्दमा केही कुरा भन्छु। धर्म भनेको के हो? धर्म भनेको कुनै विनिमय वस्तु होइन, जहाँ साट्न हुने, छान्न हुने होइन, यसले यो मान्ने उसले ऊ मान्ने, त्यो विषय धर्म हुँदै होइन। म के भन्छु, धर्मलाई छोटो अर्थमा भन्नुपर्दा आँखाको धर्म हेर्ने हो। तपाईँ हामीसित सबैसित आँखा छन्, त्यो आँखाको धर्म के हो?
हेर्ने हो,
एउटै मात्र धर्म हो उसको, अरू केही पनि होइन। के हेर्ने।
हेर्ने
उसले त्यो सुन्ने धर्मसित साट्न सक्दैन आँखा। कानको धर्म सुन्ने हो, उसले देख्ने धर्मसित आँखाले साट्न सक्दैन।
सरोकार राख्थे,
कानले पनि सुन्ने भन्दा बाहेक अरू धर्मसित साट्न सक्दैन। त्यस्तै कुन धर्म मान्ने तपाईँ, खुट्टादेखि टाउकोसम्म हाम्रा यो शरीरमै आफ्ना आफ्ना धर्म, हजारौँ अङ्गका आफ्ना आफ्ना धर्म छन् है, एकले अर्कालाई परिवर्तन गर्न सक्दैन। त्यस्तै हाम्रा परम्पराले हामीलाई एउटा धर्मको संरक्षणमा बाँधेको छ, जसले गर्दा हाम्रो समाज अनुशासित थियो। हाम्रो समाज कस्तो थियो, एउटै परिवार भएर सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। हाम्रो हिन्दू धर्मको आदर्श भनेको यो हो के सर्वे भवन्तु सुखिनः। हामीले आफू मात्र सुख खोजेका छैनौँ, आफू मात्र ठुलो हुन खोजेका छैनौँ, आफू मात्र सुखी हुन खोजेका छैनौँ। हाम्रो उद्देश्य, हाम्रो धर्मको आदर्श भनेको के सर्वे भवन्तु सुखिनः, संसार सुखी होस्। सर्वे सन्तु निरामया, कोही पनि रोगी नहोस्, कोही दुखी नहोस्, कोही कष्ट नपाओस्। सर्वे भद्राणि पश्यन्तु, सबैले एक अर्काको भलो चिताउन्, कसैले पनि कुभलो नचिताउन्, होइन, परोपकारी हुन्, सबै राम्रो हुन्। मा कश्चित दुःख भाग भयो, दुःख भएको कसैले कसैलाई देख्नु नपरोस् हो। यो आदर्शका भित्र हाम्रो हिन्दू धर्म हामीले मानिआएका थियौँ। हाम्रा पुर्खाहरूले हामीलाई दिएको सन्देश पनि यही हो। र आज म जो भन्छु कि जो हिजो आज यो आयातित धर्म जो छ, संस्कार, यो
पश्चिमा संस्कारले
पश्चिमा संस्कार, यसमा के छ, केवल आफ्नो एकजनाको स्वार्थभन्दा बाहेक यसमा अर्को मैले भेटाएको छैन।
स्वार्थ केन्द्रबिन्दुमा हुन्छ,
स्वार्थ मात्र छ, व्यक्तिगत स्वार्थ। फेरि परिवारमा पनि श्रीमानको स्वार्थ श्रीमतीले सोध्दैन, श्रीमतीको स्वार्थ श्रीमानले सोध्दैन, अनि आमा बा छोराछोरी त कुरै छोड्ने है। हाम्रो पौराणिक कालमा पनि थियो यो। पौराणिक कालमा पनि दैवी शिक्षा र आसुरी शिक्षा दुईवटा थिए। एउटा दैवी शिक्षा भन्नाले देवताले पालन गरिआएको है, अर्थात् देवतातिर ढल्काउने एउटा शिक्षा थियो।
पालन गर्ने
एउटा आसुरी शिक्षा थियो। आसुरी भनेको राक्षसहरू है। दैवी शिक्षा के थियो, संसारलाई नै वसुधैव कुटुम्बकम एक मानेर सबैको भलो चाहने, सबैलाई भनौँ न राम्रो दृष्टिले हेर्ने, सबैको भलो चाहने एउटा थियो भने एउटा के थियो, लडेर जसरी पनि आफू सत्तामा जाने अनि आफ्नो मात्र स्वार्थ गर्ने, अरू कोही मरोस् जति अरूलाई दुःख पर्यो उति हाँस्ने थियो पहिलेदेखि।
जेसुकै होस् सरोकार,
अहिले यो संसार पनि त्यही आश पुग्यो।
ठिक त्यही स्थितिमा देखिन्छ।
त्यसैले हामी के भन्छौँ, तपाईँ कसरी धर्म मान्नुहुन्न होइन, परिवर्तन कसरी गर्नुहुन्छ तपाईँ? मैले अहिले भर्खरै भने आँखाको धर्म परिवर्तन किन गर्नुहुन्न? हिन्दू धर्म तपाईँले परिवर्तन गरेर क्रिस्चियन हुनुभयो, आँखाको धर्म परिवर्तन गरेर कानको धर्म मान्नु न, किन मान्नुहुन्न? सम्भव हुन्छ? त्यसो भने यो कुनै साट्ने मान्ने, यो मान्छु ऊ मान्छु, यो मान्दैन म हुँदैन, यी प्रश्नहरू जो हाम्रा
तर्कहरू मात्रै हो, सबै कुरा तर्कले सिद्ध गर्न सकिँदैन।
सक्दैन। त्यसैले हामी भन्छौँ धर्म भनेको त्यो हो जुन धर्मको आधारमा यो संसार टिकेको छ। म भन्छु तपाईँ मान्नुहुन्न रे, यो समुद्रले धर्म नमाने तपाईँको के हुन्छ? तपाईँ हामीले सबैले पढेको हो, पृथ्वीदेखि 20 फिट माथि छ उचाइ, भनौँ न चोटिएर समुद्र बगेको है, उसले धर्म नमानेर त्यो सबै यो संसार फिजिने हो भने के हाम्रो धरती रहन्छ त? रहन्छ कि रहँदैन? जलामय हुन्छ सारा। अनि हामी कहाँ रहन्छौँ? यो पाखा पर्वत सारा एक एक हुन्छन्। त धर्मको किनारा ननागेर समुद्र आफ्नो किनाराभित्र रहेको छ है। भर्खरै यो हामीलाई कोरोनाले सिकायो अक्सिजन कति महँगो रहेछ होइन, कति महँगो रहेछ अहिलेसम्म त हामीले थाहा पाएको थिएनौँ नि।
हामीले त्यही
हो, जब यो चुनौतीका अवस्थामा पुर्‍यो, प्रकृतिले हामीलाई सिकायो ए यति महँगो रहेछ, अहिले मात्रै थाहा पायौँ हामीले। मैले पनि यो 66 वर्षको उमेरमा अहिले मात्रै थाहा पाएँ यति महँगो रहेछ भने। हामीलाई त प्रकृतिले हजारौँ लाखौँ वर्षदेखि कति, अब मान्नुहोस् कि तपाईँलाई त्यति त्यो हिसाबले सधैँभरि अक्सिजन लाउनु पर्ने हो, तपाईँ तिर्न सक्नुहुन्थ्यो? को सक्ने हो यो संसारमा त्यो है? प्रकृतिले हामीलाई
एकदम फ्रीमा धेरै कुराहरू दिएको छ, जसैले यो स्वीकार्न चाहिँ गर्नु पर्यो। यो धर्मले अर्थात् त्यो अर्को चिजले चाहिँ त्यो जुन यो परिवर्तन गरेर त्यो गरेर चाहिँ उको उन्नति लाग्दैन भन्न खोज्छु।
धर्मकोमा सबै संसार आबद्ध छ। एउटा कुकुर धर्मको उसमा आबद्ध छ, बिरालो आबद्ध छ, आकाश आबद्ध छ, धरती आबद्ध छ, जङ्गल आबद्ध छ, प्राण चराचर जगत धर्मदेखि बाहिर एक इन्ची कोही गएको पनि छैन, जानेवाला पनि छैन। म अहिले पनि भन्छु, एउटा गाईको धर्म जे छ, जे गाईका पुर्खाले जे खाएको थियो त्यो मात्रै खान्छ। उसलाई तपाईँ काटेर चार टुक्रा बनाउनुहोस्, तर ऊ आफ्नो परम्परा विरुद्ध ऊ खाँदैन। अब म छोटो शब्दमा भन्नुपर्दा, स्पष्ट भन्नुपर्दा, गाईलाई मासु खुवाउनु त तपाईँ काटेर खुवाउँछ कि खाँदैन? चार टुक्रा होला, बरु ज्यान देला, तर उसले खाँदैन। किन खाँदैन? त्यो बिरालोले खान्छ कि त्यो मात्रै किन खाँदैन?
त्यो आफ्नो उनीहरूको आफ्नो किसिमको धर्म क्राइटेरिया छ।
हो, त्यो यो धर्मको कट्टरपना हो। त्यसो भए हामीले पनि नानातिना लहै लहैमा नलागेर, कसैका यी उडन्ते कुरा, कसैले बनाएका साजिसका पछाडि नलागेर, हामी एउटा नेपाली हौँ, हामी एउटा मान्छे हौँ, हामीमा स्वाभिमान हुनुपर्छ। हामी त्यति बग्ने पानी होइनौँ, हामी उड्ने हावा होइनौँ, हामी आफूमा केही छ, हामी पनि कसै संसारमा के कसैभन्दा कम छैनौँ। हामीले यदि आफूलाई आफूभित्र चिन्न सक्यौँ भने, आफ्नो पुर्खालाई चिन्न सक्यौँ, आफ्नो गौरवलाई चिन्न सक्यौँ। हाम्रो यही नेपालमा यहाँ यो त स्वर्ग हो धरती, यसलाई हामी स्वर्ग भन्छौँ। स्वर्ग यो अझ पनि यो हाम्रो सुदूरपश्चिमाञ्चलको यो खण्ड त खप्तड क्षेत्र, यो मानस क्षेत्र, यो त भूस्वर्ग हो।
मानसको
यो हाम्रा देवी देवताहरूले यहाँ यो गोदावरीदेखि उता यसलाई स्वर्ग भनेर व्याख्या गरेका छन् हाम्रो धार्मिक ग्रन्थहरूमा, पुराणहरूमा।
धार्मिक ग्रन्थहरूमा पनि यो कुराहरू छ,
भनेपछि हामी त्यस्तो स्वर्गमा बस्ने मान्छे आएर नर्कका मान्छेसित तुलना गरेर आज नर्कका पछाडि लागेर हामी आफ्नो बर्बादी आफै गर्न लागिरहेका छौँ।
कतै पुगिँदैन,
त्यस हुनाले म भन्छु कि सबै आदरणीय जनसमुदायहरूमा यी उडन्ते कुराका पछि नलाग्नुहोस्, राजनीतिले ल्याएको आधीका पछि नलाग्नुहोस्, आफू आफ्नो ठाउँ उभिएर सोच्नुहोस् हामी कुन ठाउँमा छौँ, हाम्रो भलो कसरी हुन्छ, हामीले के गर्दा हुन्छ। र अहिले पनि म भन्छु, के भन्छु भन्नुहुन्छ भने हामीले जो राजनीतिलाई नै सर्वोपरि सम्झिने, राजनीतिले भनेका कुराहरूलाई मात्रै हामीले ठुला मान्ने, उनकै विचारलाई पछाडि लाएर हिँड्ने जो हाम्रो मनस्थिति बन्यो त्यहाँनिर हामी बिग्र्यौँ। हो, नेता त खराब छँदैछन्, हामी भन्छौँ कि नेतालाई त्यहाँसम्म हामीले पुर्याएका हुने, उनी आफै उफ्लेर गएका त होइनौँ। किनभने हामी त्यो एकछिनका उनका भाषणका कुरै कुराका पछि लागेर जो हामी उनलाई समर्थन गऱ्यौँ त्यहाँनिर हामी बर्बाद भएका हौँ। त्यसैले अब त्यो जमाना छैन, हामीले सबैलाई चिनिसक्यौँ, हामीले बुझिसक्यौँ, सबै कुरा बुझिसकेपछि अब आफ्नो खुट्टामा उभिएर हामीले उभिने बेलामा छौँ। र अब यो पश्चिमा संस्कारहरूले जो अहिले ल्याएको, पश्चिमाहरूले ल्याएको जो छ धर्मका नाममा जो अहिले यो के अरे प्रकृति धर्म, मोस्टो धर्म आदि इत्यादि नाम गरेका हामीलाई कमजोर पार्ने जो छ, यो षड्यन्त्रमा कोही नलाग्नु हुन म मेरो तर्फबाट सबैसँग हात जोडेर हार्दिक हार्दिक अनुरोध गर्दछु।
अराजकता भइरहेको छ। आदरणीय श्रोता दर्शकवृन्द, कुराकानी गरिरहेका छौँ आज मणिराज जोशीजीसँग। उहाँ साहित्यकार हुनुहुन्छ, महाकाव्यकार हुनुहुन्छ। उहाँका कृतिहरू लगायतका विभिन्न विषयहरूमा हामी उहाँ साहित्यकार हुनुहुन्छ, महाकाव्यकार हुनुहुन्छ। विभिन्न किसिमका रचनाहरू उहाँको बजारमा कविताहरूदेखि लिएर विभिन्न किसिमका अरू रचनाहरू पनि बजारमा तपाईँहरूले खोजेर पढ्न सक्नुहुन्छ। यो विषयमा अब हामी कुराकानी गर्नेछौँ। आधा घन्टा जतिको समय हामीले धर्म संस्कृतिको विषयमा विमर्श गरेर चाहिँ भनौँ अहिले यो स्थितिमा आएका छौँ, अहिलेको समयमा आएका छौँ। यदि तपाईँले त्यो कार्यक्रम सुन्नु भएको छैन भने दिनेश खबरको युट्युब च्यानलमा गएर यो कार्यक्रम सुरुदेखि अन्तिमसम्म तपाईँले सुन्न सक्नुहुन्छ। त्यसै गरेर चाहिँ यो पेजमा पनि यो कार्यक्रम सुरक्षित छ। दिनेश खबरको अफिसियल फेसबुक पेजमा पनि तपाईँ यो कार्यक्रम फेरि सुरुदेखि अन्तिमसम्म सुन्न सक्नुहुन्छ। र ढिला नगरिकन फेरि हाम्रो विमर्श अगाडि बढाउन चाहन्छु। फेरि पनि स्वागत छ कार्यक्रममा।
धन्यवाद।
जस्तो अब तपाईँको केही साहित्यिक रचनाहरू पनि, कृतिहरू पनि बजारमा छन्, केही साहित्यिक कुराकानीहरू पनि गरौँ होला। त्यसैले कति जति कृतिहरू अहिले बजारमा छ तपाईँको?
मेरो अहिलेसम्म प्रकाशित भएर बजारमा आइसकेको भनेको यो जसुन्धरा शोककाव्य लगाएर 34औं कृति हो।
34औँ कृति।
यसमध्ये अब 7वटा महाकाव्य मेरा प्रकाशित भइसकेका छन्। एउटा महाकाव्य अब यो मङ्सिरमा लोकार्पण हुने क्रममा छ, अहिले प्रेसमा पुगिसकेको छ। र अरू केही कार्य पुस्तकहरू जस्तो बनारसबाट प्रकाशित हुँदैछन् दुईवटा, सबै गरेर अहिलेसम्म 37-38 कृतिहरू आफ्ना कृति छन् भने अब सम्पादनसम्म लगाएर त करिब करिब आधा भनौँ, आधा शताब्दी भनौँ कि कति भनौँ, 50भन्दा बढी भनौँ।
आधा शतक, आधा शतक। पहिलो काव्य चाहिँ कहिले लेख्नु भएको थियो, कति वर्ष
पहिलो काव्य प्रकाशित कृतिको बारेमा भन्नुपर्दा 2044 सालमा लेखेका थिएँ, 45 सालमा मैले प्रकाशित गरेँ।
प्रकाशित?
बिहाणा बाबाको उत्पत्ति र महिमा भन्ने सानो पुस्तकबाट मेरो सुरु भयो। अब त्यसरी रचना गरेकै भन्ने हो भने त मैले 2028 सालदेखि नै कलम चलाएको, 28 साल हुनाले 50 वर्ष हुन्छ लगभग। हुन त त्यो बेलाको मसँग रेकर्ड केही पनि छैन, त्यो बेला म पहाडमा थियौँ हामीहरू है, लेख्थ्यौँ र लेखेर लेख्यौँ, कहाँ पुग्यो हामी आउने बसाइँ सराइँ क्रममा त्यही आउने त केही पनि रहेन।
सबै छुट्यो।
त्यसपछि पनि हामीले पत्र पत्रिकाहरूमा लेख्दै गयौँ र यी साप्ताहिकहरूमा पनि त्यति बेला हाम्रा प्रकाशित हुन्थे। यहाँबाट धनगढीबाट प्रकाशित हुने जस्तो महेन्द्रनगरबाट साप्ताहिक महाकाली साप्ताहिक भन्ने, महाकाली साप्ताहिक भन्ने थियो, धनगढीमा पनि खप्तड साप्ताहिक भन्ने थियो, अनि सुदूर साप्ताहिक भन्ने थियो, मातृ सन्देश भन्ने थियो।
महाकाली साप्ताहिक एउटा पत्रिका
यी पत्रिकाहरूमा हाम्रा कविताहरू बेला बेलामा आउने गर्थ्यो, हामी राख्ने गर्थ्यौँ। अब कृतिको रूपमा स्थापित भएको भन्नुहुन्छ भने चाहिँ त्यही 45 सालदेखि नै मेरा कृतिहरू प्रकाशित भए र अब अहिले पनि प्रकाशनका अधीनमा छन्। केही करिब एक दर्जनभन्दा लगभग केही त्यति 10-12 कृति मेरा अझै प्रकाशन गर्न बाँकी छन्।
प्रकाश गर्न बाँकी छन्, त्यो तयार भएर पनि अब त्यो पाण्डुलिपि तयार छ, प्रकाशित गर्न बाँकी छन्। यो भाषा नेपालीमै लेख्नुहुन्छ कि यो हाम्रो मानस मण्डल
प्राय डोटेली भाषा मैले लेखेको छैन अहिलेसम्म। यता कता एउटा दुईवटा कविता कहिलेकाहीँ लेखे पनि र प्रकाशित कृति डोटेली भाषामा छैन।
नेपालीमा?
अरू हिन्दीमा पनि खासै छैन, संस्कृतमा छन् एउटा दुईवटा सम्पादनहरू र ऊहरू संस्कृतमा छन्। अनि मेरो बारेमा लेखिएका पनि संस्कृतमा छन्।
संस्कृत
मेरो बारेमा पनि अब हुन त यहाँले सोधेभन्दा बाहिर होला यो प्रश्नको उत्तर है।
होइन होइन, त्यो
मेरो बारेमा एउटा संस्कृतमा लेखिएको छ। हाम्रो आदरणीय गुरुजी डाक्टर रामचन्द्र भट्ट, डाक्टर पण्डित रामचन्द्र भट्ट, जो बनारस विश्वविद्यालयका नेपाल चेयर पनि हुनुभयो, चेयरसम्म पनि हुनुभयो, उहाँले एउटा सानो लघु काव्य, खण्डकाव्य भनेर मेरो नाउँमा संस्कृतै संस्कृतमा लेखिदिनु भएको छ।
प्रकाशित संस्कृति
त्यसको अनुवाद गर्नुभयो हाम्रो वरिष्ठ विद्वान हाम्रो घनश्याम आचार्यज्यूले, महेन्द्रनगर हुनुहुन्छ जो, उहाँले त्यसको अनुवाद गर्नुभयो र त्यो पुस्तकलाई हाम्रो विष्णुमाया प्रतिष्ठान पोखराले प्रकाशन गरेको छ र अरू सबै प्रायः मैले नेपालीमा नै लेखेको छु।
प्रकाशन पक्कै पनि कृतिहरूको कति छन् के छन् भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ नै। उहाँको कृतिहरू बजारमा तपाईँले सोध्नुभयो भने जता पनि पाइन सक्ने स्थिति हुन्छ। कविताहरूदेखि लिएर अरू कुराकानीहरू उहाँले जस्तो यहाँको धार्मिक स्थलहरूको उत्पत्तिदेखि लिएर धर्म संस्कृतिको विषयमा चाहिँ आफ्नो कृतिहरू प्रकाशित गर्नुभएको छ, खोजेर पढ्न सक्नुहुन्छ यो विषयमा निखारता ल्याउनका लागि। जस्तो गुरु यो जस्तो यो धर्म संस्कृति त एक किसिमले छँदैछ, मानवलाई फेरि चेतनाको भनौँ स्तर राम्रो भएको प्राणीको रूपमा पनि बुझिन्छ। त्यसमा फेरि साहित्यिक मान्छेहरू अझ बढी महत्त्वका साथ उनीहरूलाई बढी चेतनशील, बढी कल्पनाशील, बढी चाहिँ भनौँ रचनात्मक भनेर चाहिँ भनिन्छ। त्यसैले साहित्यले समाज परिवर्तनमा पनि सानोतिनो भूमिका त खेल्ला नै। तपाईँलाई के लाग्छ, कस्तो किसिमको चाहिँ भूमिका खेल्छ?
सानोतिनो होइन, ठुलै भूमिका खेल्छ है। यहाँको शब्दलाई मैले खण्डन गरेँ,
मैले पनि सच्याएँ त्यो कुरालाई।
ठुलै चेन्ज गर्छ। तपाईँ हामीले अहिले पनि जो भगवान् भनेर मानिआएका छौँ, त्रेतायुगमा भगवान् रामचन्द्रको अवतार भएको थियो अरे है, हामीले देखेको मान्छे कोही पनि छैन, पनि लेखेको मात्र हो।
त्यो लेखे हो,
त्यो लेखेको भनेको के हो? साहित्य है।
साहित्य हो।
अब त्यो
त्यो आधारमा हेर्दाखेरिमा बृहतै भयो सबै कुराहरू कलमभित्र छ।
यो संसार नै त्यो कलमभित्र छ। त्यसो भएको हुनाले त्यसले असर नगर्ने भन्ने प्रश्नै आउँदैन। त्यो पुरा जे जति छ हाम्रा मनस्थिति, यो संसार, यो सूर्य चन्द्र आकाश लगायत त्यसैका भरमा त्यसैका वरिपरि घुमिरहेका छन् भन्दा पनि अतिशयोक्ति हुँदैन। किन भन्नुहुन्छ भने हामी रामको आदर्शलाई मानेर, अहिले पनि रामलीलालाई मानेर है, तिनीलाई मानेर हाम्रो चलेको छ भनेपछि त्यो रामको रामायण लेख्ने पनि त साहित्यकार हो, साहित्य हो।
साहित्यकार साहित्य नै हो त्यो पनि एक
अझ त्यति मात्र होइन, कतिसम्म सत्य छ, रामको पूजा गरेर, रामको भनौँ न आराधना गरेर हाम्रा हजारौँ मनोकामना पुरा भएका, मर्न लागेको डाक्टरले बिदा गरिसक्यो, काम लाग्दैन यो भनेर गरिसकेका, रोगी निको भएका, छोरो नपाएकाले छोरो पाएका, अर्थात् जे इच्छा चाहे त्यो पाएका हजारौँ उपभोक्ताहरू भनौँ हाम्रो भाषामा छन् बजारमा। भनेपछि त्यो लेख्ने साहित्य पनि, त्यो पनि साहित्य हो है। भनेपछि साहित्यको थान सर्वोपरि छ, हामीले बुझ्नुपर्ने।
सर्व
जति हामीले साहित्यलाई गहन मान्दै जानेछौँ त्यति हामी बौद्धिक हुनेछौँ। जति साहित्यलाई हल्का रूपमा लिनेछौँ, तिरस्कार गर्नेछौँ, त्यति हाम्रो वजन घट्नेछ, हाम्रो अस्तित्व घट्नेछ। हो, जो यो हिजो आज साहित्यलाई त्यो रूपमा नमानेर साहित्यलाई राजनीतिभित्र जो राख्ने अभ्यास गरिरहेछ हिजो आजको नेपालले, सबभन्दा बाटो बिराएको त्यहीँनिर हो। हामी भन्छौँ कि हो, लेख्न त हल्का लिएर जो साहित्यकार भने केही होइन नि, खालि लेख्ने, कलम चलाउने, माइ खाने हुने भन्ने जो सोच छ, हामी होइन, साहित्यकार सर्जक हुन्।
साहित्यलाई हलुका ल्याइदिने
सर्जक भनेका सृष्टिकर्ता हुन्। सृष्टिकर्ता कसरी हुन्? यो धरती सृष्टि त ब्रह्माले गर्नुभयो होइन, तर कागजमा सृष्टि त ब्रह्माले गर्नु भएन। त्यो सृष्टिको क्रम पनि भागवतमै आउँछ। त्यो सृष्टिको उनले ब्रह्माले हतौडा चलाएर गर्नुभयो, त कलममा त ब्रह्माजीले गर्नु भएन नि। कलममा सृष्टि गर्ने को हुन्? व्यासजी। जब व्यासजीले मान्नु, एउटा उदाहरणको लागि मान्नु, तपाईँले यो घरको जो कुरा गरिरहेको छौँ हामी, यो घर बनाउने लेबर मिस्त्रीले बनायो, त्योभन्दा पहिले अरूले बनायो नि, यति कोठा बनाउने, यस्तो बनाउने, यस्तो बनाउने, यति हाइट बनाउने, यति वेट बनाउने, यति भन्ने जो बनायो त्यो नै यो संसारको मुख्य भनेको रचनाकार हो, साहित्यकार हो।
नक्साङ्कन त कागजमै भयो,
जुन साहित्यकै भित्र यो संसार अटाएको छ, त्योभन्दा बाहिर यो संसार जान सक्दैन। अब साहित्यका पनि यहाँ दुईवटा कुरा छन्। साहित्य पनि सर्वोपयोगी हुने कि स्वार्थ प्रेरित हुने, यो छ।
त्यो चाहिँ विषय कुरा
त मैले देखेको हिजो आज सबैको हितकर साहित्य चलेको छैन। केवल आफ्ना वाह र तालिका पछि लागेर, स्वार्थका पछि लागेर, राजनीतिका अर्थात् एउटा पार्टीको एउटा साहित्यकार अरे, यस्तो पनि हुन्छ काहीँ?
राजनीतिक रूपले साहित्यलाई चाहिँ नियन्त्रणमा लिने, जसले
साहित्यलाई विभाजन गरेर आफ्ना आफ्ना पार्टीका है भएर जो भइरहेछ विकृति साहित्यमाथि, त्यसले गर्दा साहित्यको वजन घटाएको छ।
साहित्य स्वतन्त्र हुनुपर्ने हो भन्ने हो तपाईँ,
साहित्य स्वतन्त्र पनि हुनु पर्यो, सर्वोपरि पनि हुनु पर्यो, सर्वोपरि।
सर्वोपरि पनि हुनु पर्यो।
किन भन्नुहुन्छ भने जो मलाई यो जिन्दगीलाई जिउन सिकाउँछ, जसले मलाई यो खाने ठिक हो, यो बेठिक हो, यो बोल्न ठिक हो, यो बोल्न ठिक होइन, यसरी हिँड्ने, यसरी खाने, दैनिक दिनचर्यादेखि समाजमा कस्तो सम्बन्ध स्थापित गर्ने, राष्ट्रप्रति कस्तो गर्ने, पितृप्रति कस्तो गर्ने, समाजप्रति कस्तो दायित्व पुरा गर्ने, कस्तो निर्वाह गर्ने, जीवन कसरी जिउने जुन सन्देश दिने छ, त्यसलाई सामान्य मान्यो भने हाम्रो भलो कसरी होला त?
सबै त्यही त एउटा भनाइ पनि त छ, जस्तो या त लेख्न लायक बन्नु आफू, या त केही लेख्नु, त्यसपछि मात्रै तिमी लामो समयसम्म जीवित रहन्छौ भन्ने भनाइ पनि छ। यो पनि सायद यही साहित्यिक विषयमै केन्द्रित रहेर होला, या त पात्र बन्नु पर्यो या त पात्रलाई चाहिँ लेख्न सक्ने हुनु पर्यो भन्ने नै हो। जस्तो अब लगभग लगभग अन्तिम अन्तिमतिर छौँ, एक दुईवटा प्रश्नहरू म राख्नुपर्छ होला। त्यसैले तपाईँको विषयमा पनि भनौँ, हुन त कृतिहरू पढेपछि त धेरैले विषयमा त्यहीबाट पनि जानकारी पाउन सक्छन्। त्यही पनि अब जुन हिसाबले तपाईँ यो क्षेत्रमा सक्रिय हुनुभएको छ, त्यसैले तपाईँको विषयमा पनि थोरै आम नागरिकले जान्नुपर्छ होला। त्यसैले आफ्नो परिचय भनौँ दिँदाखेरिमा तपाईँले 2-3 मिनटमा चाहिँ त्यो राख्न सक्ने जति थोरै आम श्रोता दर्शकहरूलाई बताइदिनुहोस्।
हजुर, मेरो नाम मणिराज जोशी, मेरो कुनै साहित्यको उपनाम छैन, म यसै नामबाट मलाई सबैले चिन्छन्। अनि मलाई चिन्ने धेरै छन् यहाँ। कोही मानौँ यो देशले मलाई साहित्यकारको रूपमा चिन्छ, अनि यहाँका गाउँलेहरूले मलाई ज्योतिषको रूपमा चिन्छन्, अनि मठ मन्दिर अरू सामाजिक संस्थाहरूले मलाई सामाजिक कार्यकर्ताको रूपमा चिन्छन्, अनि उनले एउटा महाकविको रूपमा चिन्छन्। भनेपछि मेरा यी दुई तिन पाठक, पहिले म कर्मचारी पनि थिएँ है, चिन्छन्। अब यथार्थमा भन्नुपर्दा मेरो जन्म 2012 साल असोज 26 गते डोटी जिल्लाको अहिलेको पूर्वीचै गाउँपालिकाको गान्जरीमा भएको हो र हामी 2034-35 सालदेखि धनगढीमै क्रियाशील भएर यसैलाई कर्मथलो बनाएर बसिरहेका छौँ। र अब साहित्य यात्राको क्रममा लगभग पुस्तक प्रकाशित भएको तेस्रो 3.5 दशक भए पनि साहित्य क्षेत्रमा लागेको लगभग 50 वर्ष हुन्छ मेरो। र अब त्यही 34 कृति जति मेरा प्रकाशित छन् भने अब केही प्रकाशका अधीनमा छन्, केही प्रकाशन हुन बाँकी छन्। अनि अरू क्षेत्रमा भन्नुपर्दा मैले धार्मिक क्षेत्रमा धेरै पसिना बगाएको छु। सामाजिक परिवर्तन क्षेत्रमा पनि, समाज परिवर्तन क्षेत्रमा पनि, रूपान्तरको क्षेत्रमा पनि मैले धेरै पसिना बगाएको छु। मलाई आफैलाई फिलिङ भएको छ, किनभने बिग्रिँदो वर्तमान यो परिस्थितिमा यो राजनीतिले ल्याएको जो आँधीलाई कतिसम्म म थेग्न सक्छु, म आफ्नो व्यक्तिगत तर्फबाट मैले धेरै अभियानहरू चलाएको छु, पुस्तकहरू प्रकाशन गरेको छु। 3-4वटा पुस्तक हामीलाई यो कल्चर विषयमा लेखेको छु मैले। अनि यो धर्म भनेको के हो यस विषयमा मैले लेखेको छु, बोलेको छु, धेरै ठाउँ बोलेको छु, धेरै मैले करिब करिब 50वटा जति मैले भागवत गरेको छु देश विदेश गरेर। त्यो भागवतहरूमा पनि प्रायः अधिकांश म यसलाई नै प्रश्रय दिने गर्छु। र त्यसै गरी अब राजनीति जो माथिल्लो स्तरका जो भइसकेपछि उनीसित सम्पर्क भइसकेपछि जुन कुनै माध्यमद्वारा सर्वप्रथम उनलाई पनि म त्यही सन्देश दिने गर्छु, तपाईँ आकाशमा उड्दै हुनुहुन्छ, धरतीमा धरतीको हो तपाईँ अब चिन्नुहोस् पाइलो, तपाईँले टेक्नुपर्ने कहाँ हो, कतै तपाईँले टेकेको ढुङ्गो पल्टिनेवाला तपाईँलाई लडाउनेवाला त छैन। फर्केर हेर्नु, सचेत भएर हेर्नु तपाईँ कुन ठाउँमा छ होइन। त्यहाँ कुकुरले आफ्नो धर्म छोडेको छैन, बिरालाले छोडेको छैन, आफ्नो पहिचान कसैले छोडेको छैन।
चेतनाको रूपमा अराजक हुनु भएन,
भएन। तपाईँको स्वार्थ छ भने त्यो अलग राख्नुहोस्। यो राष्ट्र, हाम्रा राष्ट्रियतासँग स्वार्थ नगाँच्नुहोस्, धर्मसँग नगाँच्नुहोस्, हाम्रा परम्परासँग नगाँच्नुहोस्, तपाईँका स्वार्थका निम्ति देश बर्बाद नगर्नुहोस्, यो धर्म बर्बाद नगर्नुहोस्, यसरी भन्ने गर्छौँ। र मैले भनेको प्राय धेरैले स्वीकार गर्ने गरेका छन्। म यस मानेमा म धेरै खुसी छु, किनभने अहिले पनि मैले देशका ठुला ठुला प्रधानमन्त्रीसँग पनि मैले केही छोटो समयको मैले परिचय अर्थात् सङ्गत गरेको छु।
कुराकानीहरू राख्नुहुन्छ।
मैले भनेका कुराहरूमा एउटा दुईवटा कुरा उनीहरू अहिले पनि सम्झिरहेका छन्। मलाई भेट हुने बित्तिकै तपाईँले भनेको कुरा भन्छन् उनीहरू। त्यसैले म मेरो शब्दमा केही वेट छ भन्ने मलाई आफैलाई।
फेरि त्यो आत्मसमीक्षा भन्ने पनि चाहिन्छ त्यो, किनकि समाजले हेर्ने एउटा दृष्टि त छँदैछ, त्यही पनि आफूले आफूलाई कुन तरिकाले हेरिरहेको छु भन्ने पनि महत्त्वपूर्ण हुन्छ। त्यसले फेरि ऊर्जा पनि दिन्छ। जस्तो यो उमेरमा आएर पनि फेरि तपाईँ यो क्षेत्रमा यसरी क्रियाशील हुनुको पछाडि अब जो अहिले तपाईँले भन्नुभयो त्यो किसिमको मेरो आवश्यकता छ है अझै पनि भन्ने किसिमको बोध भएरै अगाडि बढिने हो। पक्कै पनि यो सक्रियता अझै भनौँ सकेसम्म हामी त भनौँ पछिसम्म पनि देख्न चाहन्छौँ, रहिरहोस्, कल्याण गरून् सबै भगवान्हरूले। र लगभग अन्तिम अन्तिमतिर छौँ, केही कुराहरू छुट्या पनि होलान्, जस्तो एउटा तपाईँको आम नागरिकहरूलाई आग्रह राख्नुपर्ने त छँदैछ, त्यही पनि अब मैले विषयवस्तु मात्रै उठान गर्न खोजेको थिएँ। यो तपाईँको जुन सामाजिक सञ्जालमा तपाईँले राख्नुभएको थियो त्यो विषयमा थोरै विमर्शहरू चाहिएको छ कि भन्ने बोध भएर यो अहिले आजको कार्यक्रममा हजुरको भनौँ एउटा व्यस्तताका बावजुद पनि हजुरलाई धेरै कर गर्नु पऱ्यो होइन, किनकि तपाईँको अहिले पनि म जता तपाईँलाई बोलाउन जाँदाखेरिमा स्थिति भनौँ एकदम व्यस्त रहिरहनु भएको थियो। त्यो हुनाले आम नागरिकहरूलाई त्यो तपाईँले उठान गर्नुभएको विषयको बारेमा अझ थोरै बृहत रूपमा भनिदिनुहोस् र अरू कुराहरू केही छुटेको विषय भने त्यो पनि राखिदिनुहोस्।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। म भन्छु हामी अत्यन्तै विकराल परिस्थितिमा छौँ। म मात्रै होइन, यो देश, यो धर्म, यो संस्कार, यो कल्चर हामी अत्यन्तै अग्नि परीक्षाको घडीमा छौँ। अहिले हामीले आफ्नो स्वाभिमानप्रति पूर्ण, बरु तपाईँ हामी एउटाको ज्यान गए केही हुँदैन, तर हाम्रो अस्तित्व रहनुपर्छ। हाम्रो अस्तित्वका निम्ति हामीले लड्नै पर्छ, कोही अर्को आएर हाम्रा निम्ति लडिदिँदैन। त्यसो हुनाले हाम्रो अस्तित्वका निम्ति हामी आफ्नो ठाउँमा सबै गर्वका साथ उभियौँ र कोही कसैका लहमा नलागौँ, कसैका कुरा नसुनौँ, कसैका परिपञ्चमा नपरौँ, कसैले फिजाएका जाल, कसैले बनाएका साजिसका पछाडि हामी नलागौँ। र यो हामीलाई हिन्दू धर्मलाई पतन गर्न, हिन्दू धर्म खतम पार्न, हिन्दू धर्मलाई अर्थात् पछाडि पार्नका निम्ति, हिन्दू धर्मको सङ्ख्या घटाउनका निम्ति जो जनसङ्ख्याको फारममा हिजो आज अनेक धर्म अर्थात् जस्तो मोस्ट धर्म, प्रकृति धर्म, यो धर्म, ऊ धर्म भनेर अनेक कोलमहरू थपेर हामीलाई पछाडि पार्न जो प्रयास गरेको छ, यसमा सबै हजुरहरू हामी सबै नेपाली 3 करोड नेपालीहरू एक हुनुपर्छ, सोच्नुपर्छ गम्भीर भएर हामी हिन्दू हौँ। हाम्रा परम्परा कैयौँ सदियौँ पुस्तादेखि हामी हिन्दू भएर रह्यौँ। आज मात्रै हामी त्यो मस्टा धर्म, अर्को धर्म, यो धर्म, अर्को धर्म, कसैले बनाएका धर्म अहिले हुनु छैन। हामी सबै जुन धर्ममा आबद्ध थियौँ त्यही धर्ममा रहौँ हामी, र हाम्रा छोरालाई पनि त्यही धर्ममा सिकाएर जाउँ हामी, त्योभन्दा बढी नहौँ। र अब मेरो आफ्नै विषयमा भन्नुपर्दा हाम्रो समाजलाई एकदम खलल पुर्याइरहेको छ पश्चिमा संस्कारले। हामी त्यो संस्कारका पछि नलागेर हाम्रो पुर्खाहरूले हामीलाई दिएर गएका, हामीलाई जुन हस्तान्तरण गरेर गएका जो छ त्यो हामी पूर्ण रूपमा मन वचन कर्मले पालन गरौँ। कोही कसैका पछाडि नलागौँ, कोही कसैका कुरा नसुनौँ, कोही कसैका कुराले प्रभावित नहौँ। हो, राजनीति गर्ने पनि एउटा सीमा हुन्छ। राजनीतिक क्षेत्रमा राजनीतिका कुरा सुनौँ। जस्तो हामी त्यहाँ भोट दिन गयौँ भने एउटा पार्टीलाई हामीले दिनैपर्छ, आफूले चाहेको पार्टीलाई दिउँ, ठिक छ। त्यो पार्टीको हामीलाई घोषणापत्र मन पर्यो भने होइन दिउँ, त्यो एउटा कुरो हो। तर त्यो लिएर सबै ठाउँमा राजनीति प्रयोग गर्ने होइन। राजनीतिका पनि क्षेत्र सीमा हुन्छ, त्यो सीमाभन्दा बाहिर राजनीति गरिरहेको छ हिजो आज हाम्रो नेपालले, त्यहाँनिर हामी बिग्रेका छौँ, अराजकता भएको छ।
त्यसले अराजकता निर्माण भयो,
हामी भन्छौँ धर्ममाथि राजनीतिले हस्तक्षेप गर्नु हुँदैन। जो गरिरहेको छ यो नै सबभन्दा ठुलो दुःखदायी कुरा हो। त्यसैले नै हाम्रो यो देश बर्बादीको खाल्डामा पुग्दैछ, बर्बादीको खाल्डामा परिसक्यो। अब यदि हामी यति बेला सचेत नहुने हो, अर्थात् एउटा नागरिक स्वाभिमानपूर्वक नागरिक भएर उभिन नसक्ने हो भने 2-4 वर्षमा हाम्रो देशको नाम निशाना रहँदैन। हामी संसारमा कसै देशको उपनिवेश हुनेछौँ। यो कुरा हामीले एकदम गम्भीर भएर सोच्नुपर्छ। सचेत नागरिकले, हामी त पढेका, ठुला भएका, यहाँ भएका, उहाँ भएका, विदेश गएर सिकेका, धेरै माथिल्लो स्तरका जो भनिरहेका छौँ, हामी माथिल्लो स्तरका हौँ कि तल्लो स्तरका हौँ, यो उत्तर दिने बेला आएको छ। उत्तर दिने बेला आएको छ। पहिलो कुरा राजनीतिलाई एकातिर राखेर राजनीतिक किनाराभन्दा बाहिर आएर हामी आफू एउटा नेपाली हौँ भन्ने सोचौँ, अनि हामी हिन्दू धर्म हौँ भन्ने सोचौँ। हाम्रो कल्चर यो हो, हाम्रो संस्कार यो हो, हाम्रो वेशभूषा यो हो, हाम्रो बोली यो हो, हाम्रो भाषा यो हो। संसारमा आफ्नो भाषाको निम्ति, आफ्नो धर्मको निम्ति, आफ्नो संस्कार अर्थात् आफ्नो कल्चरको निम्ति लाखौँ लाख रुपियाँ खर्च गरेर यत्रो संसारभरि फिजाएको हामीले देखिरहेको छौँ आफ्नो आँखाले। उनी पनि मान्छे हुन् जसले धर्मको निम्ति त्यत्रो लगानी गरे, त्यत्रो लगानी गर्दा हामी पनि मान्छे हौँ जो आफ्नो धर्मलाई पैसामा बिक्री गरेर अरूका पछि लागेर, अरूका उडन्ते कुराको पछि लागेर आफ्नो धर्म, आफ्नो कल्चर, आफ्नो रीतिरिवाज, राष्ट्रियता समेत आज हामीले भनौँ न यो अवस्थामा पुर्याइसक्यौँ।
खाडेलमा हालेको छ।
अब भनौँ हामी कुन मान्छे हौँ? एउटा कुकुरले आफ्नो धर्मका निम्ति ज्यान दिन्छ, बरु छोड्दैन। त्यसो भएको हुनाले मेरो यो यहाँहरू सबैसँग हात जोडेर अनुरोध छ, यो आवाज जहाँ पुगेको छ, जतिले सुन्नुभएको छ, तपाईँहरू मात्र होइन, सेयर गरेर सबैलाई सुनाइदिनुहोस्। मेरो यो आग्रह छ कि हामी कसैका उडिन्ते कुराका पछि नलागौँ। हिन्दू जति छौँ सब एक भएर हिन्दू हौँ। अनि धर्म परिवर्तनका नाममा जो आँधी चलेको छ त्यो पनि तपाईँहरू कसैका परिवर्तन हुने विषय धर्म होइन, धर्म विषय परिवर्तन हुँदैन।
धर्म होइन।
मैले अघि भने कानलाई परिवर्तन गरेर आँखा बनाउन सक्नुहुन्छ तपाईँ, त्यस्तै के परिवर्तन गर्नुहुन्छ तपाईँ? यो मुख परिवर्तन गर्नुहुन्छ कि खुट्टा परिवर्तन गर्नुहुन्छ कि के परिवर्तन गर्नुहुन्छ है? त्यो हुने कुरो होइन, यिनीहरूले ल्याएको भ्रम हो। त्यो नलागेर आफ्नो धर्ममा, आफ्नो कर्ममा, आफ्नो रीतिमा, आफ्नो रिवाजमा, आफ्नो परम्परामा, आफ्ना संस्कारमा आबद्ध भएर तन मन वचनले भएर सबै हामी आफ्नो ठाउँमा उभियौँ। यसैमा हाम्रो कल्याण छ, यसैमा हाम्रो देशको अस्तित्व बच्छ, यसैमा हाम्रो धर्मको अस्तित्व बच्छ। जब धर्म रहनेछ तब हामी रहनेछौँ, तब राष्ट्र रहनेछ। तब जब म धर्म मान्नेछु अनि मेरो छोराले मेरो बुवा हो भनेर मेरो सेवा गर्नेछ। जब म धर्म मान्ने छैन अनि मेरो बुवा छोराले मलाई बुवा मानेर रहने आवश्यक छैन। जब म धर्म मान्ने छु मेरो श्रीमतीले मेरो श्रीमान भनेर मेरो सेवा गर्नेछ, मेरो अर्थात् मर्यादाभित्र रहनेछ। जब म धर्म मान्ने छैन अनि श्रीमतीलाई खुल्ला छोडिदिन सक्छु म, उनलाई उसको म मात्र श्रीमान हुँदैन। त्यसपछि उसले जति श्रीमान माने पनि धर्ममा नरहेपछि के रह्यो? त्यसो भएको हुनाले हामीले धर्म कसैका रहर बहारले मान्ने होइन। एउटा परिवारको लाई संरचना, परिवारलाई मर्यादित राख्नको निम्ति पनि हामीले धर्म मान्नुपर्ने हुन्छ। त्यसैले धर्मलाई सर्वोपरि कर्तव्य सम्झेर धर्मलाई का एक एक इन्च दायाँ बायाँ नगएर हाम्रा पुर्खाहरूले हाम्रा पुराणहरूमा, हाम्रा वेदहरूमा, हाम्रा उनले सिकाएको जो छ परिपाटी, त्योभन्दा दायाँ बायाँ एक इन्च नगएर हामी परिपालन गरौँ। त्यसैका दायराभित्र रहेर हामी धर्मप्रति आबद्ध हौँ र जवाबदेहिता वहन गरौँ भन्दै म सम्पूर्ण अर्थात् यो सुनेर बसिरहनुभएका, हेरेर बसिरहनुभएका आदरणीय नागरिकहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दै दिनेश एफएमले मलाई बोलाएर यो दुई चार शब्द यो एकदम यो सङ्क्रामक बेलामा अर्थात् एकदम अप्ठ्यारो स्थिति भनौँ न, देश अप्ठ्यारो स्थितिमा गुज्रिन लागेको बेलामा जो यो मलाई अवसर दिनुभयो, यसको निम्ति दिनेश एफएम र यो कार्यक्रम सञ्चालक भाइ पद्मराज जोशी लगायत प्रविधितर्फ साथ दिनुहुने सबै मित्रहरूलाई हार्दिक हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दै आफ्ना छोटा शब्दबाट बिदा लिन्छु। र मैले भन्दा भन्दै केही यताउता गएको छ भने त्यो मलाई नै फिर्ता दिएर मैले जे जति राम्रा कुरा भनेकालाई मात्र यहाँहरूले ग्रहण गर्नुहुनेछ भन्दै म आफ्नो छोटो दुई शब्दबाट बिदा हुन्छु। होस्, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद समय उपलब्ध गराइदिनु भयो। आदरणीय श्रोता दर्शकवृन्द, आजको दिनमा हामीले विमर्श गऱ्यौँ मणिराज जोशीजीसँग, साहित्यकार, महाकाव्यकार। अहिले पछिल्लो समयको धर्म, संस्कृतिहरू, परम्पराहरूको विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। पक्कै पनि जस्तो आज सनातन धर्मको विषयमा, हिन्दू धर्मको विषयमा कुराकानी गऱ्यौँ, यो नेपालको संविधान त पनि दिएको अधिकार हो। नेपालको संविधानमा पनि व्याख्या गरिएको कुरा हो कि सनातन धर्महरूको आफ्नो संरक्षण सुरक्षाको लागि हरेक नागरिकले बोल्न पाउनुपर्छ। आजको कार्यक्रमलाई त्यसै रूपमा तपाईँहरूले लिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र कार्यक्रम के कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रियाको मैले अपेक्षा राखेको नै छु। तपाईँहरू हामीलाई त्यो विषयमा चाहिँ जानकारी गराइरहनुहोस् भनेर अनुरोध गर्छु। कस्ता किसिमका अतिथिहरू तपाईँहरूलाई बढी प्रभावकारी हुन्छ त्यो पनि मलाई जानकारी गराउन सक्नुहुन्छ। अहिलेसम्म सुनेर हेरेर साथ दिनुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। प्रविधिबाट हाम्रो साथ दिइरहनुभयो सुनिलजी र छोटुजी, उहाँ दुवैजनालाई आभार प्रकट गर्दै भोलि फेरि आउने बाचा गर्दै आजको कार्यक्रम प्रभात विमर्शबाट भने बिदा माग्छु। हस्, नमस्कार।